मण्डली परिवार साथसाथै इन्टरनेटको मार्फतबाट नेपालभित्र र नेपाल बाहिरबाट यस सेवामा सहभागी भइरहनु भएकाहरूलाई ख्रिस्टीय अभिवादन, जय मसीह। आजको वचनको पाठ मैले पहिलो पत्रुस पहिलो अध्यायको 3 देखि 9 पदसम्म लिएको छु। वचनमा यसरी लेखिएको छ, परमेश्वर र हाम्रो प्रभु येशू ख्रीष्टका पिता धन्यको हुनुहुन्छ। उहाँको महान कृपाले मृतकबाट येशू ख्रीष्टको पुनरुत्थानद्वारा एउटा जीवित आशाको निम्ति हामी नयाँ गरी जन्मेका छौँ। स्वर्गमा तिमीहरूको निम्ति साँची राखेको उत्तराधिकार अविनाशी, विशुद्ध र नओइलने किसिमका छन्। आखिरी समयमा प्रकट हुन आँटेको मुक्तिको निम्ति तिमीहरू विश्वासद्वारा परमेश्वरको शक्तिबाट सुरक्षित राखिएका छौ। तिमीहरू यसैमा रमाउँछौ। यद्यपि अहिले थोरै समयको निम्ति तिमीहरूले विभिन्न किसिमका कष्ट भोग्नु पर्दछ। आगोबाट खारिने तर नष्ट भएर जाने सुनभन्दा पनि तिमीहरूको विश्वास मूल्यवान छ। तिमीहरूको यो विश्वास साँचो प्रमाणित होस् र येशू ख्रीष्ट प्रकट हुनुहुँदा प्रशंसा, महिमा र आदरको योग्य बनोस्। तिमीहरूले नदेखे तापनि उहाँलाई प्रेम गर्छौ। उहाँलाई तिमीहरू अहिले देख्दैनौ तापनि उहाँमाथि विश्वास गर्छौ र अवर्णनीय र गौरवमय आनन्दमा रमाउँछौ। तिमीहरूको विश्वासको प्रतिफल स्वरूप तिमीहरूले आफ्नो आत्माको मुक्ति पाउँछौ। यस वचन पढाइमा आशिष दिउन्। हामी एउटा सानो प्रार्थना गरेर वचनको भाग सुरु गर्नेछौँ। महान परमेश्वर पिता, हामी धन्यवाद चढाउँछौँ। तपाईँ जीवित हुनुहुन्छ, जिउँदो हुनुहुन्छ प्रभु, हामीसँग हुनुहुन्छ। हामी धन्यवाद चढाउँछौँ। तपाईँको वचनको प्रकाश प्रभु आज हामी हरेकलाई दिनुहोस्। आज हामी हरेकसँग तपाईँ भेट गर्नुहोस् पनि हामी प्रार्थना गर्छौँ। बिन्ती येशू प्रभुको नाउँमा। आजको वचनको शीर्षक मैले यसरी राखेको छु, प्रभु येशू ख्रीष्ट हाम्रो जीवित आशा हुनुहुन्छ। तपाईँ र मेरो येशू प्रभु जीवित आशा हुनुहुन्छ। हाम्रो जीवनमा आउने सबै खालका परिस्थितिहरूमा प्रभु येशू तपाईँ र मलाई साथ दिने प्रभु हुनुहुन्छ। हामी आशा भन्ने शब्दलाई बुझ्दाखेरि नै वर्तमानभन्दा भविष्यमा केही राम्रा सकारात्मक परिवर्तन हुने कुरालाई बुझ्न सक्दछौँ। आज हामी जति पनि विभिन्न कामहरू गर्छौँ, आफ्नो व्यवसायहरू छन्, घर परिवारहरू छन्, सम्बन्धहरू छन्, यो सम्बन्ध अझ राम्रो होस्, यो व्यवसाय अझ राम्रो होस् भन्ने आशामा वर्तमानमा हामी मेहनत गर्छौँ। त्यसमा हामी हाम्रो लगनशील हामी गर्ने काम हामी गर्दछौँ। र यो पुस्तक पत्रुसले लेखेको पुस्तक हो। हामी सबैलाई थाहा छ, पत्रुस येशू प्रभुको 12 जना चेलामध्ये एकजना हुनुहुन्छ। र यो पत्र इस्वी सम्वत 60 देखि 64 को समयमा, रोमी साम्राज्यको समयमा ती अवस्थामा लेखेको पत्र हो। र विशेष गरिकन पत्रुसले यही कुराहरू जोड दिएको हामी देख्न पाउँछौँ यो पहिलो पत्रुसमा। जस्तोसुकै परिस्थितिमा पनि परमेश्वरको आशामा बढिरहने प्रभुका छोराछोरी होउन् भन्ने इच्छा पत्रुसले गरेको हामी देख्न पाउँदछौँ। जीवनमा आउने थुप्रै खालका सतावटहरूमा परमेश्वरसँग रहेर उहाँको जीवित आशामा बढ्दै जाने प्रभुका छोराछोरी हुन सकौँ भन्ने कुरामा पत्रुसले जोड दिएको हामी देख्न पाउँदछौँ। र पत्रुसले यो पत्र यहुदीलाई मात्रै नभएर अन्य जातिहरूलाई र सबैलाई यो पत्र लेखेको हामी देख्न सक्दछौँ। बाइबल धर्मशास्त्रमा हामीले पत्रुसलाई हेऱ्यौँ भने पत्रुस धेरै पटक चुनौतीबाट भएको व्यक्तित्वको रूपमा हामी देख्न पाउँछौँ। हामीले पत्रुसको जीवनको प्रक्रियालाई पनि हामीले हेऱ्यौँ भने ऊ धेरै उतार चढावमा भएर गएको व्यक्तित्वको रूपमा हामी देख्न सक्दछौँ। पत्रुस आफैलाई पनि हामीले विश्लेषण गर्ने हो भने बाइबल धर्मशास्त्रमा सुरुको अवस्थामा पत्रुस अस्थिरता भएको व्यक्ति हामी देख्न सक्छौँ, असुरक्षित भएको व्यक्ति भनेर हामी बुझ्न सक्छौँ। यीशु प्रभुलाई धेरै ठाउँहरूमा पत्रुसले इन्कार गरेको खण्डहरू हामी देख्न पाउँछौँ। हामी मत्तीको सुसमाचारमा, मर्कुसको पुस्तकमा, लुकाको पुस्तकमा पनि हामी देख्न पाउँछौँ पत्रुसले यीशु प्रभुलाई इन्कार गरेको कुराहरू हामी देख्न पाउँछौँ। असुरक्षित भएको, अस्थिरता भएको व्यक्तित्वको रूपमा पनि हामी पत्रुसलाई देख्न सक्छौँ। क्रमबद्ध त्यसपछि हामी पछि पछि अन्य खण्डहरूमा हेऱ्यौँ भने साहसी पत्रुस पनि हामी भन्न सक्छौँ। मत्तीको सुसमाचार 16 अध्यायमा हामीले हेऱ्यौँ भने येशू प्रभुलाई स्वीकार गर्ने कुरामा अगाडि बढेको व्यक्तिको रूपमा पनि हामी देख्न सक्छौँ। सँगसँगै हामीले गेत्समनीको बगैँचामा पनि हामीले पत्रुसद्वारा साहसीको कुरा गरेको कुराहरू पनि ती खण्डहरूमा हामी देख्न पाउँछौँ। र प्रेरित पुस्तकमा आउन्जेलसम्म पत्रुसमा एउटा पाक्कोपन, परिपक्व पत्रुस पनि हामी देख्न सक्छौँ। जब पवित्र आत्माको आगमनका अवस्थामा पत्रुसको जीवनमा एउटा परिपक्व पत्रुस भएको हामी देख्न चाहन्छौँ र एउटा ठुलो परिवर्तन, एउटा रूपान्तरणको रूपमा पनि हामी लिन सक्छौँ। र साथसाथै हामी यो पत्रुसको पुस्तकमा आउन्जेलसम्म पत्रुसलाई हामी एउटा विनम्र पत्रुस, आशावादी भएको पत्रुस पनि हामी देख्न सक्छौँ। स्वयं पत्रुसको जीवनमा पनि, उसको आफ्नो व्यक्तिगत जीवनमा पनि धेरै उतार चढाव भएको हामी देख्न सक्दछौँ। आशाले जीवनमा जहिले पनि तपाईँ र मलाई अगाडि बढाउनलाई सहायता गर्ने काम गर्छ। एक कदम अगाडि बढ्नलाई हामीलाई सहायता गर्ने काम गर्दछ। आशाले तपाईँ र मलाई अन्धकारबाट प्रकाशमा लाने काम हामीलाई गर्दछ। आशाले तपाईँ र मेरो जीवनमा आउने थुप्रै खालका आँधी बेरीहरूलाई समतल पार्ने काम गर्ने काम हामीलाई गर्दछ। र आशाले तपाईँ र मलाई धैर्यतामा अगाडि बढ्नलाई पनि सहायता गर्ने काम हामीलाई गर्दछ। र येशू प्रभु तपाईँ र मेरो जीवित आशा हुनुहुन्छ। आमेन। हामीले पहिलो पत्रुस पहिलो अध्यायको 3 पदमा हेऱ्यौँ भने हाम्रा जीवित आशाका आधारशिलाहरू हामी देख्न पाउँछौँ। 3 पदमा यसरी लेखिएको छ, परमेश्वर र हाम्रो प्रभु येशू ख्रीष्टको पिता धन्यको हुनुहुन्छ। उहाँको महान कृपाले मृतकबाट येशू ख्रीष्टको पुनरुत्थानद्वारा एउटा जीवित आशाको निम्ति हामी नयाँ गरी जन्मेका छौँ। यहाँनिर हामी देख्न पाउँछौँ सबैभन्दा पहिला येशू प्रभुको पुनरुत्थान। तपाईँ र मेरो येशू प्रभुमा जीवित आशाको आधारशिला सबैभन्दा पहिला येशू ख्रीष्टको पुनरुत्थान। आज हाम्रो प्रभु मृत्युलाई जित्ने प्रभु हुनुहुन्छ। यो सबैभन्दा महत्त्वपूर्ण भाग छ। रोमीको पुस्तक 6 अध्यायको 5 पदमा यसरी लेखिएको छ, यदि उहाँको मृत्युमा हामी उहाँसँगै एउटै भएका छौँ भने उहाँको पुनरुत्थानमा पनि निश्चय नै हामी उहाँसँगै एक हुनेछौँ। येशू प्रभुको पुनरुत्थान तपाईँ र मेरो लागि सबैभन्दा पहिलो आधारशिला हो। नेपालमा पनि हामीले हेर्ने भने भौगोलिक रूपले नेपाल एकदम जोखिम मानिन्छ। विभिन्न खालका विपदका कुराहरू नेपाल देशमा हुन्छन्। हामीले वर्षेनी विभिन्न सञ्चार माध्यमहरूमा हामी सुन्न सक्छौँ, नेपालमा यो चाहिँ हवाई दुर्घटनाहरू पनि धेरै पटक हुने गर्दछ। हाम्रो नेपालको भौगोलिक संरचना त्यस्तै नै छ र कति अरू अन्य विपदका कुराहरू पनि हाम्रो देशमा हुने गर्छन्। भुइँचालोका कुराहरू छन्, बाढी पहिरोका कुराहरू छन् बर्खा महिना आइसकेपछि। र यो विपद व्यवस्थापनमा काम गर्ने व्यक्तित्वहरूलाई तपाईँहरूसँग कोही भेटघाट छ, जानकारमा हुनुहुन्छ भने उहाँहरूले यस्तो धेरै अनुभव गरेको हुन्छ। लाइफ थ्रेटनिङ भन्छ, जीवनलाई एकदमै तल्लो स्तरमा सबै कुरा गुमाउने अवस्थामा पनि उहाँहरूले पुगेर काम गर्नुपर्ने कार्यहरू हामी देख्छौँ। उद्धार कार्यमा काम गर्ने, विशेष गरिकन नेपाल प्रहरी, नेपाली सेना लगायत अरू विपद व्यवस्थापनमा काम गर्नेहरूलाई तपाईँहरूसँग जानकारमा हुनुहुन्छ भने उहाँहरूसँग यस्तो धेरै साक्षीहरू हुन सक्छन्। आज परमेश्वरसँग तपाईँ र मेरो जीवित आशा सबैभन्दा मुख्य कुरो उहाँ मृत्युलाई जित्ने प्रभु हुनुहुन्छ। आमेन। यो सबैभन्दा मुख्य र सबैभन्दा महत्त्वपूर्ण तपाईँ र मेरो जीवित आशाको आधारशिला हो। येशू प्रभुको एकजना महान हामी सेवक भन्न सक्छौँ, जोस म्याकडोल भन्ने हुनुहुन्छ, अमेरिकन मिनिस्ट्री। उहाँले चाहिँ विशेष गरिकन क्याम्पसहरूमा, विश्वविद्यालयहरूमा सेवकाई गर्ने काम उहाँले गर्नुहुन्छ। क्याम्पस क्रुसेड भन्ने संस्था मार्फत विभिन्न संसारमा भएका विभिन्न कलेज र विश्वविद्यालयहरूमा येशू प्रभुका कुराहरू उहाँले गर्नुहुन्छ, सेवकाई गर्नुहुन्छ। येशू प्रभुका असल साक्षीहरू उहाँले विभिन्न ठाउँहरूमा गर्नुहुन्छ र उहाँले धेरै पुस्तकहरू लेख्नु भएको छ र कतिपय पुस्तकमा येशू ख्रीष्टको पुनरुत्थानको विषयमा उहाँले जोड दिएको हामी देख्न पाउँदछौँ। बाइबल धर्मशास्त्रमा पनि हामीले हेऱ्यौँ भने पहिलो कोरिन्थीको पुस्तकमा पनि हामी देख्न सक्छौँ, येशू प्रभु मृत्युपछि आफ्नो चेलाहरूको माझमा उपस्थित हुनुभएको कुराहरू हामी देख्न पाउँछौँ। साउलको परिवर्तनलाई पनि हामी लिन सक्छौँ र यी सबै कुराले तपाईँ र मलाई परमेश्वरको जीवित आशामा अगाडि बढाउने काम गर्दछ। आमेन। दोस्रो कुरा हामीले यो 3 पदमै हामीले हेऱ्यौँ भने हामी देख्न पाउँछौँ उहाँको महान कृपाले। आज तपाईँ र मेरो जीवित आशाको आधारशिला अर्को आधारशिला हो उहाँको महान कृपाले। विचार गरौँ न, हामी पत्रुसको जीवनलाई नै हामीले विचार गर्न सक्छौँ। पत्रुसले धेरै ठाउँहरूमा येशू प्रभुलाई इन्कार गर्नुभएको छ। धेरै परिस्थितिहरूमा येशू प्रभुलाई इन्कार गर्नुभएको व्यक्ति पत्रुस हुनुहुन्छ। तर पनि येशू प्रभुले पत्रुसलाई प्रेम गर्नुभयो। उहाँको महान कृपा उहाँले राख्नुभएको हामी भेटाउँछौँ। तपाईँ र मेरो हाम्रो जीवनमा पनि हाम्रो जीवनलाई हामीले सञ्चालन गर्दाखेरि धेरै ठाउँहरूमा थुप्रै परिस्थितिमा सायद तपाईँ र मेरा पाइलाहरू पनि अन्त्य गएका हुन सक्छन्। हामी विभिन्न ठाउँहरूमा हामी हराएका हुन सक्छौँ, तर पनि परमेश्वरले तपाईँ र मलाई चुन्नु भएको छ, सम्हाल्नु भएको छ। हामीले हाम्रा पाइलाहरू हराए तापनि येशू प्रभुले तपाईँ र मलाई हराउन दिनुभएको छैन। उहाँको हत्केलामा तपाईँ र मलाई सुरक्षित राख्नुभएको छ। उहाँको महान कृपाले आज तपाईँ र म उहाँको जीवित आशामा अगाडि बढ्न सक्छौँ। आमेन। यूहन्नाको सुसमाचार 3 अध्यायको 16 पदमा यसरी लेखिएको छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्। आज धेरै ठाउँहरूमा हामी देख्न पाउँछौँ, हाम्रो आफ्नो व्यक्तिगत जीवनमा, हाम्रो व्यावसायिक जीवनमा, हाम्रो काम गर्ने ठाउँहरूमा हामीलाई अगाडि बढ्नलाई विभिन्न ठाउँहरूमा कुनै कुनै कुराले मुख्य भूमिका निभाएको हुन्छ। हामी कुनै व्यवसायमा हामी काम गर्छौँ भने, कुनै ठाउँमा हामी काम गर्छौँ भने त्यो ठाउँमा हामीले यदि राम्रो काम गऱ्यौँ, एउटा राम्रो हाम्रो चाहिँ सिपहरू हामीले बढाउन सक्यौँ भने त्यसले तपाईँ र मलाई ठुला ठुला ठाउँहरूमा लाने काम गर्दछ। अहिले धेरै ठाउँहरूमा हामी सुन्न पाउँछौँ, स्टेपिङ स्टोन भन्छ अङ्ग्रेजी भाषामा। भनाइको अर्थ हो जुन ठाउँमा हामी गएर हाम्रो भविष्य चाहिँ धेरै माथि जाने ठाउँहरूमा हामी बढ्न सक्छौँ। हामीले कहिलेकाहीँ मिडियाहरूमा हामी सुन्नमा आउँछौँ, एकदमै सफलता भएका व्यक्तित्वहरूको, एकदमै परिचित व्यक्तित्वहरूको कहिलेकाहीँ हामीले आत्मकथाहरू सुन्न पायौँ भने उहाँहरूले भन्नुहुन्छ कति ठाउँहरूमा मेरो चाहिँ यो ठाउँको कामले गर्दाखेरि मेरो जीवनमा एउटा ठुलो रूपान्तरण भयो भन्ने कुराहरू हामी सुन्नमा आउँदछौँ। आज येशू प्रभुको महान कृपाले तपाईँ र मलाई उहाँको जीवित आशामा हामी सहभागी हुन पाएका छौँ। आमेन। यो तपाईँ र मेरो लागि एकदमै खुसीको कुरो हो। हामी परमेश्वरको जीवित आशामा हामी बढ्न हामी सक्दछौँ। तेस्रो कुरो हाम्रो जीवित आशाको आधारशिला हो नयाँ जन्म। आज तपाईँ र मैले परमेश्वरमा हामीले नयाँ जन्म पाएका छौँ। आज हाम्रो जीवित आशा बलियो हुनुको सबैभन्दा अर्को मुख्य आधारशिला हो नयाँ जन्म। येशू प्रभुमा हामीले नयाँ जन्म पाएका छौँ। दोस्रो कोरिन्थी 5 अध्यायको 17 पदले यसरी भन्दछ, यसकारण कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बिति गएको छ, हेर नयाँ आएको छ। आज येशू प्रभुमा तपाईँ र म हामी नयाँ भएका छौँ। आमेन। हामीले सानो एउटा पुतलीको जीवनको विषयमा हामी देख्न सक्छौँ। पुतलीको जीवनलाई हामीले हेऱ्यौँ भने हामीले पुतली हुनुभन्दा अगाडि एउटा झुसिल किराको रूपमा हामी देख्न पाउँछौँ। केही समय एउटा झुसिल किराको जीवनमा उसले जीवनयापन गरिसकेपछि मात्र पुतलीको जीवन उसले प्राप्त गरेको हामी देख्न पाउँदछौँ। र विशेष गरिकन यदि हाम्रो घरमा हाम्रो फुलबारीहरू छन् भने पनि कति समयहरूमा हामीले पुतलीहरू पनि हामीले देख्न सक्छौँ। एउटा नयाँ रूप हामी देख्न पाउँछौँ, जुन सङ्घर्ष सुरुको अवस्थामा हुन्छ त्यहाँबाट परिवर्तन भएको हामी देख्न पाउँछौँ। आज परमेश्वरमा तपाईँ र मलाई जीवित आशा छन् र यी तीनवटा कुराले तपाईँ र मेरो जीवित आशालाई बलियोसँग राख्ने काम गर्दछ। एउटा रूपान्तरणमा हामी बढ्न सक्छौँ। प्रभु येशू ख्रीष्टको पुनरुत्थान, उहाँको महान कृपाले र नयाँ जन्मले हाम्रो जीवित आशामा हामी अगाडि बढ्न सक्दछौँ। एउटा सानो संस्करण म तपाईँहरूको बिचमा राख्न चाहन्छु। नेल्सन मण्डेला हामी धेरैले सुनेका छौँ, दक्षिण अफ्रिकाको पहिलो जननिर्वाचित राष्ट्रपति हुनुहुन्छ। हामीले हेऱ्यौँ भने अफ्रिका मुलुक र एसियामा सुरुका शताब्दीहरूदेखि नै थुप्रै खालका ऱ्यासिजम्सहरू भन्छन्, रङ्गभेदका कुराहरू, जातीय भेदका कुराहरू ती अवस्थादेखि नै सुरु भएको कुराहरू हामी देख्न पाउँछौँ। र 15 र 16को दशकलाई, शताब्दीलाई हामीले हेर्ने हो भने त्यो समयमा विभिन्न बलिया र शक्तिशाली राष्ट्रहरूले आफूभन्दा सानो राष्ट्रहरूलाई चाहिँ राज्य गर्ने, कोलोनियन गर्ने व्यवस्था त्यो समयमा थियो। र दक्षिण अफ्रिकामा पनि त्यो घटना ती समयहरूमा थिए र नेल्सन मण्डेलाले एउटा ठुलो परिवर्तन त्यो समयमा आफ्नो देशमा गरेको हामी देख्न पाउँछौँ। र पछि गएर ऊ एकदमै प्रतिष्ठित व्यक्तित्व विश्व समाजमा हामी देख्न सक्छौँ। दक्षिण अफ्रिकाका नागरिकहरूले नेल्सन मण्डेलालाई माडिबा पनि भन्ने गर्दछन्। उहाँहरूको भाषामा चाहिँ हो त्यो राष्ट्रिय पिता भनेर सम्मान गरेको हामी देख्न पाउँछौँ। र नेल्सन मण्डेलाले धेरै ठाउँमा यसरी पनि जोड दिएको छ, आफ्नो जीवनलाई सही ढङ्गमा लानलाई चाहिँ आफ्नो आशालाई जीवित राख्नु आवश्यक छ भनेर पनि जोड दिएको हामी देख्न पाउँदछौँ। र पछि गएर नेल्सन मण्डेलाले संसारको सबैभन्दा विशिष्ट पुरस्कार नोबेल शान्ति पुरस्कार पनि पाएको हामी देख्न पाउँछौँ। ठुला ठुला राष्ट्रहरूको सबैभन्दा ठुलो पुरस्कारहरू, हाइएस्ट सिभिलियन अवार्ड्सहरू पनि नेल्सन मण्डेलाले पाएको हामी देख्न पाउँदछौँ। यति मात्र नभएर संयुक्त राष्ट्रसङ्घको महासभाले पनि उहाँ जन्मनु भएको दिनलाई जुलाई 18 1918मा उहाँ जन्मनु भएको, जुलाई 18 हरेक वर्ष उहाँको दिनलाई विशेष मान सम्मान दिएर मनाउने गर्दछन्। यति मात्र नभएर कारागारहरूको एउटा निर्देशिका छ महासभाको, र त्यसमा पनि उहाँले कारागारहरूलाई गर्नुपर्ने व्यवहारमा उहाँको निकै ठुलो भूमिका हामी देख्न पाउँछौँ। आज तपाईँ र म येशू प्रभुमा जीवित आशामा हामी बढ्न सक्छौँ र यसको लागि यो तीनवटा कुरालाई हामीले मनन गर्न आवश्यक छ। येशू ख्रीष्टको पुनरुत्थानलाई हामीले आत्मसात गर्न आवश्यक छ, उहाँको महान कृपासँग हामी बढ्न आवश्यक छ र नयाँ जन्मलाई हामीले स्वीकार गर्न आवश्यक छ। जब यी कामहरू गर्छौँ, तपाईँ र मलाई परमेश्वरले उहाँको जीवित आशामा अगाडि बढाउनुहुन्छ। आमेन। म एउटा घोषणा गर्छु, यहाँहरूले मसँग दोहोऱ्याउनुहोला। प्रभु येशूको महान कृपाले म नयाँ गरी जन्मेको छु। आमेन। दोस्रो कुरा हामीले यो खण्डमा पहिलो पत्रुस पहिलो अध्यायको 3 देखि 9 पदमा हामीले दोस्रो कुरा हामीले सिक्न पाउने, देख्न पाउने कुरो चाहिँ जीवित आशाका विशेषताहरू। आज जुन जीवित आशामा हामी छौँ यसको विशेषताहरू हामी यहाँ देख्न पाउँछौँ। 4 र 5 पदमा यसरी लेखिएको छ, पहिलो पत्रुस पहिलो अध्यायको 4 र 5 पदमा, स्वर्गमा तिमीहरूको निम्ति साँची राखेको उत्तराधिकार अविनाशी, विशुद्ध र नओइलने किसिमका छन्। आखिरी समयमा प्रकट हुन आँटेको मुक्तिको निम्ति तिमीहरू विश्वासद्वारा परमेश्वरको शक्तिबाट सुरक्षित राखिएका छौ। यहाँनिर दुईटा कुराहरू हामी देख्न पाउँछौँ। सबैभन्दा पहिलो कुरो साँची राखेको उत्तराधिकार, स्वर्गमा साँची राखेको उत्तराधिकार जो चाहिँ अविनाशी, विशुद्ध र नओइलने। भजन सङ्ग्रह 33 अध्यायको 12 पदमा यसरी लेखिएको छ, त्यो जाति धन्यको हो जसको परमेश्वर परमप्रभु हुनुहुन्छ, ती मानिसहरू जसलाई आफ्नो उत्तराधिकारको निम्ति उहाँले चुन्नुभयो। आज तपाईँ र मलाई उहाँको उत्तराधिकार हुनलाई बोलाउनु भएको छ र यो कहिले पनि नओइलाउने, कहिले पनि विनाश नहुने। कतिवटा हामीले बोट बिरुवाहरूलाई हामीले हेऱ्यौँ भने कतिवटा बोट बिरुवाहरू चाहिँ सदाबहार, सधैँ रहने भनेर हामी देख्न पाउँछौँ। र नेपालको राष्ट्रिय फुल लालीगुराँसका बोटलाई पनि एउटा एभरग्रिनको रूपमा हामी विभिन्न ठाउँहरूमा परिभाषित गरेको हामी देख्न पाउँछौँ। नेपालमा 40 जति प्रजाति छन् यो लालीगुराँसको, नेपालमा पनि पाइन्छ। विशेष गरिकन हामीले हिमाली क्षेत्रहरूमा हामी देख्न पाउँछौँ। घान्द्रुकतिर तपाईँ पोखराभन्दा माथि जानुभयो भने यसको बढी हामी देख्न पाउँछौँ। परमेश्वरले तपाईँ र मलाई कहिले पनि नओलाउने विशुद्ध साँची राखेको उत्तराधिकारको लागि बोलाउनु भएको छ। अनि यो तपाईँ र मेरो लागि एउटा ठुलो आशिषको कारण हो। तपाईँ र मेरो लागि एउटा ठुलो मौका हो, सौभाग्य हो। प्रभुले तपाईँ र मलाई त्यो अनुग्रहमा लानुभएको छ र सधैँभरि हामीलाई सुरक्षित राख्न चाहनुहुन्छ। लुकाको पुस्तक 15 अध्यायको 1 देखि 7 पदमा हामीले हेऱ्यौँ भने हराएको भेडाको दृष्टान्त हामी देख्न पाउँछौँ। 99जना भेडामा एउटा भेडा हराएको हामी त्यो खण्डमा हामी देख्न पाउँछौँ। र येशू प्रभुले सबैभन्दा महत्त्व दिएको छ त्यो एउटा हराएको भेडाको लागि। आज हामी हरेक एक एकजना परमेश्वरमा विशेष छौँ। हामीलाई उहाँले विशेष बनाउनु भएको छ। थुप्रै ठाउँहरूमा कतिपटक तपाईँ र मैले परमेश्वरलाई हामीले भुली पठाउँछौँ होला, तर प्रभुले तपाईँ र मलाई कहिले पनि भुल्नुहुन्न। हाम्रो कठिन परिस्थितिमा प्रभु तपाईँ र मसँग बोल्नुहुन्छ र त्यो अनुभव हामीलाई प्रभुले गराउन सक्नुहुन्छ। हाम्रो प्रभु विजय प्रभु हुनुहुन्छ। आमेन। दोस्रो कुरो यहाँनिर हामी देख्न पाउँछौँ जीवित आशाको विशेषतामा आखिरी समयमा हुन लागेको मुक्ति। दुईटा कुराहरू हामी देख्न पाउँछौँ। पहिलो कुरा हामीले हेऱ्यौँ चाहिँ साँची राखेको उत्तराधिकार र दोस्रो आखिरी समयमा हुन लागेको मुक्ति। दोस्रो तिमोथी 4 अध्यायको 7 र 8 पदमा हामी यसरी देख्न पाउँछौँ, मैले उत्तम लडाइँ लडेको छु, मैले दौड सिद्धाएको छु, मैले विश्वासलाई बचाइराखेको छु। अब उपरान्त मेरो निम्ति धार्मिकताको मुकुट राखिएको छ, जो धार्मिकताको न्यायाधीश प्रभुले त्यस दिन मलाई दिनुहुन्छ र मलाई मात्र होइन तर उहाँको पुनरागमन प्रिय मान्नेहरू सबैलाई दिनुहुनेछ। आमेन। आखिरी समयमा हुन लागेको मुक्ति। हामी अब्राहमको खण्ड हामी हेर्न सक्छौँ घटना उत्पत्तिको पुस्तकमा। आखिरी समयमा होमबलिमा आफ्नो छोरालाई लाँदा लाँदा सबै कुरा आज्ञा पालन गरेर गएको हामी देख्न पाउँछौँ। तर एकदमै गाह्रो परिस्थिति छ आफ्नो एउटा एकमात्र पुत्रलाई होमबलिमा लानको लागि। सायद अहिलेको व्यवहारिक समाजमा हाम्रो लागि हो भने त्यो हामीलाई एकदमै हामी त्यसलाई अमान्य रूपमा पनि लिन सक्छौँ होला। त्यो हामी गर्न चाहँदैनौँ। हामी कसैको लागि पनि त्यो सहज कुरो निश्चय नै छैन। तर अब्राहमले परमेश्वरले भन्नुभयो बमोजिम लगेको हामी देख्न पाउँछौँ। आखिरी समयमा अब्राहमलाई परमेश्वरले प्रशस्त आशिष दिनुभयो, धेरै आशिष दिनुभयो र यसले एकदमै तपाईँ र मलाई अनुग्रहमा लाने काम गर्दछ। हाम्रो जीवित आशाले तपाईँ र मलाई हुन आउने सबै खालका परिस्थितिमा हामीलाई अनन्तको छुटकारा दिनुहुन्छ। आमेन। विचार गरौँ, हाम्रो विश्व समाजमा अहिले हामीले हेर्ने हो भने खेलकुद जगतले तपाईँ हामी विश्वलाई नै एक बनाउने काम हामीलाई गर्दछ। विभिन्न खालका खेलकुदहरूले होइन, हामी विश्वकप फुटबलहरू हेर्छौँ, विभिन्न कुराहरू गर्छौँ। विचार गरौँ, हामी विभिन्न देशमा छौँ, हामी विभिन्न भाषाहरू बोल्छौँ। नेपालमा पनि हाम्रो आफ्नो आफ्नो मातृभाषाहरू छन्, तर स्पोर्ट्सले, खेलकुदले चाहिँ हामी सबै विश्व समाजलाई नजिक बनाएको हामी देख्न पाउँछौँ। त्यसले एउटा विश्व समाजलाई एउटै बनाउने काम पनि गर्दछ। यो आखिरी समयमा हुने मुक्तिको सानो एउटा मैले संस्करण मात्रै जोड्न खोजेको हो। बास्केटबल खेल नेपालमा पनि खेलिन्छ र यसको विशेष गरिकन पश्चिमी मुलुकमा यो बास्केटबल खेल धेरै प्रख्यात छन् र एउटा एकदमै प्रतिष्ठित व्यक्ति हुनुहुन्छ बास्केटबल खेलमा, माइकल जोर्डन भन्ने, सायद हामी कतिलाई उहाँको विषयमा थाहा छ होला, अहिले त उहाँले खेल्नुहुन्न। उहाँ एकदमै प्रतिष्ठित, यो खेलमा एकदमै विज्ञ मानिने व्यक्तिको रूपमा उहाँ हुनुहुन्छ। र उहाँले अन्तिम खेल सन् 1998मा जुनको 14 तारिकको उहाँ सिकागो बुल्स भन्ने अमेरिकाको एउटा व्यवसायी बास्केटबलबाट उहाँ खेल्नुहुन्छ र त्यो एकदमै रोचकको गेम थियो। विचार गरौँ, 5.2 सेकेन्ड, 5.2 सेकेन्ड भनेको एकदमै थोरै समय हो, 1 मिनटभन्दा पनि धेरै कम, 5 सेकेन्ड 6 सेकेन्डको समयमा आफ्नो टिमलाई उहाँले त्यो गेम जिताउनुहुन्छ। र यो गेमलाई धेरै ठाउँहरूमा the last shots भनेर पनि विभिन्न पब्लिकेसन्सहरू, अथर्सहरू, किताबहरू पनि हामीले पढ्न पाउँछौँ र यसको अहिले पनि हामीले युट्युबमा यसको हाइलाइट्सहरू हामी देख्न सक्छौँ। र यो खेल चाहिँ यो इतिहासमा, एनबिएको इतिहासमा सबैभन्दा बढी रेटिङ भएको। अहिलेको समयमा हामी विज्ञापनको समयमा छौँ। हामी विभिन्न कार्यक्रम हेर्दाखेरि विभिन्न बिचबिचमा विज्ञापनहरू आउँछ र त्यो कार्यक्रम कतिसम्मको चर्चित छ भन्ने कुराहरूको रेटिङ हुने कामहरू गर्दछ। र अहिलेसम्मको इतिहासमा यो खेल चाहिँ सबैभन्दा बढी रेटिङ भएको, सबैभन्दा बढी दर्शकले हेरेको भनेर पनि हामी देख्न पाउँछौँ। र निकै नै रुचिको गेम थियो त्यो गेम। 5 सेकेन्डमा उहाँले त्यो गेम आफ्नो पक्षमा ल्याएर आफ्नो टिमलाई जिताएको हामी देख्न पाउँछौँ। आज जीवित आशाले तपाईँ र मलाई आखिरी समयमा ठुलो विजय दिनुहुन्छ। हामी प्रकाशमा अगाडि बढ्न सक्छौँ। तपाईँ र मेरो जीवनमा हामीले कहिले अनुभव नगरेको, हामीलाई त्यो जिउँदो जीवनमा, त्यो विजेताको जीवनमा हामी बढ्न सक्छौँ। आमेन। हाम्रो प्रभु जीवित हुनुहुन्छ। तेस्रो कुरो हामीले यहाँबाट सिक्न पाउने कुरो, जीवित आशामा बढ्दै जाने पाइलाहरू। हामीले 6 देखि 9 पदसम्म हामीले हेऱ्यौँ भने पहिलो पत्रुस पहिलो अध्यायको 6 देखि 9 पदमा यसरी लेखिएको छ, तिमीहरू यसैमा रमाउँछौ, यद्यपि अहिले थोरै समयको निम्ति तिमीहरूले विभिन्न किसिमका कष्ट भोग्नु पर्दछ। आगोबाट खारिने तर नष्ट भएर जाने सुनभन्दा पनि तिमीहरूको विश्वास मूल्यवान छ। तिमीहरूको यो विश्वास साँचो प्रमाणित होस् र येशू ख्रीष्ट प्रकट हुनुहुँदा प्रशंसा, महिमा र आदरको योग्य बनोस्। तिमीहरूले नदेखे तापनि उहाँलाई प्रेम गर्छौ, उहाँलाई तिमीहरू अहिले देख्दैनौ तापनि उहाँमाथि विश्वास गर्छौ र अवर्णनीय र गौरवमय आनन्दमा रमाउँछौ। तिमीहरूको विश्वासको प्रतिफलस्वरूप तिमीहरूले आफ्नो आत्माको मुक्ति पाउनेछौ। यहाँनिर हामी दुईटा कुराहरू विशेष जोड दिएको हामी देख्न पाउँछौँ। जीवित आशामा पनि बढ्नको लागि तपाईँ र मेरो जीवनमा कतिवटा कुरामा हामी अग्रसर हुन आवश्यक छ। परमेश्वरको त्यो प्रेममा हामी बढ्दै जानु हो, त्यो अनुभवमा हामी बढ्दै जानु हो भने हाम्रा पाइलाहरू पनि त्यसरी नै अगाडि बढेका प्रभुका छोराछोरी हुन आवश्यक छ। र पहिलो कुरो चाहिँ सहनशीलता र सङ्घर्षलाई स्वीकार गर्न आवश्यक छ। यहाँनिर सुरुको 6 पदको सुरुमै भनेको छ, अहिले थोरै समयको लागि तिमीहरू विभिन्न किसिमका कष्टहरू भोग्न तयार हौ भनेर जोड दिएको हामी देख्न पाउँछौँ। जीवनमा थुप्रै सङ्घर्षहरू आउँछन्, ती सङ्घर्षहरूमा हामी सही तरिकाले अगाडि बढ्न आवश्यक छ। पहिलो कोरिन्थी 10 अध्यायको 13 पदमा हामी यसरी लेखेको भेटाउँछौँ, मानिसलाई आइपर्ने परीक्षा बाहेक तिमीहरू अरू परीक्षामा परेका छैनौ, तर परमेश्वर विश्वासयोग्य हुनुहुन्छ, जसले तिमीहरूलाई तिमीहरूका शक्तिदेखि बाहिरका परीक्षामा पर्न दिनुहुने छैन, तर तिमीहरूले सहन सकुन् भनेर परीक्षाको साथसाथै उम्कने बाटो पनि दिनुहुन्छ। यसरी तिमीहरू त्यसलाई खप्न सक्दछौ। एकछिनको समयलाई कष्ट भोग भनेर जोड दिएको हामी देख्न पाउँछौँ। र हामीले भर्खरै हेऱ्यौँ कोरिन्थीको पुस्तकमा, जीवनमा थुप्रै खालका चुनौतीहरू आउँछन्, हामी हताश हुनु आवश्यक छैन। त्यो समयमा हामीलाई कठिन हुन्छ, हामी सङ्घर्षमा हुन्छौँ, तर म यहाँहरूलाई उत्साह दिन चाहन्छु, परमेश्वरले तपाईँ र मलाई त्यो परिस्थितिबाट छुटकारा दिनुहुन्छ। हामी विजय भएर प्रभुका छोराछोरी भएर हामी अगाडि बढ्न हामी सक्दछौँ। आमेन।
हामीले बाइबल धर्मशास्त्रमा अयुबको कथा हामी देख्न पाउँछौँ। धेरै कठिन परिस्थितिमा अयुबको जीवन भएर गएको छ, तर परमेश्वरसँग रहेर त्यो सङ्घर्षको समयमा अयुबले परमेश्वरलाई समर्पण गरेको हामी देख्न पाउँछौँ। र त्यस पश्चात अयुबको जीवनमा प्रशस्तको आशिष, पहिलाको भन्दा धेरै आशिष, दुई गुणा आशिष भएको हामी देख्न पाउँदछौँ। र पहिलो कुरो, हाम्रो पाइलाहरूमा सङ्घर्षको कुराहरूलाई परमेश्वरमा राखेर हामी अगाडि बढ्न आवश्यक छ। दोस्रो कुरा हामी यहाँनिर देख्न पाउँछौँ, विश्वासमा दरिलो हुने कुरा। रोमी 5 अध्यायको 3 देखि 5 पदमा हामी यसरी लेखेको हामी देख्न पाउँछौँ। यति मात्र होइन, तर हामी आफ्नो सङ्कष्टमा रमाउँछौँ, यो जानेर कि सङ्कष्टले सहनशीलता उत्पन्न गराउँछ, सहनशीलताले चरित्र र चरित्रले आशा उत्पन्न गराउँछ। आशाले हामीलाई निराशा गराउँदैन, किनकि हामीलाई दिएको पवित्र आत्माद्वारा परमेश्वरको प्रेम हाम्रो हृदयमा खनाइएको छ। विश्वासमा दरिलो हुने कुरा। जब हामी यो दुईटा कुरालाई हामी मजबुत बनाउँछौँ, हाम्रो पाइलाहरू यो दुईटा कुरामा हामी अग्रसर गर्छौँ, परमेश्वरले तपाईँ र मलाई उहाँको जीवित आशामा अगाडि बढाउनुहुन्छ। हामीलाई बाइबल धर्मशास्त्रमा रुथको कथाबाट हामी देख्न पाउँछौँ, एउटा विश्वासमा परिपक्व भएको व्यक्ति हामी देख्न पाउँछौँ। सबै कुरामा विश्वस्त भएर अगाडि बढेको व्यक्तिको रूपमा हामी रुथलाई देख्न सक्दछौँ। हामीलाई इन्द्रेणी रेनबोको कुरा हामी देख्न सक्छौँ। विशेष गरिकन हाम्रा साना नानीहरूले अहिले स्कुलमा पढ्दाखेरि किन्डर गार्डनहरू भन्छौँ हामी, उहाँहरूलाई अहिले सुरुको शिक्षा दिने बेलामा विशेष गरिकन चित्रहरूको शिक्षा दिइन्छ। अहिले लेखाउने भन्दा पनि चित्रहरूबाट शिक्षाहरू दिने कामहरू गर्छन्, रङहरू चिनाउने कामहरू गर्दछन्। यदि हाम्रो बिचमा हाम्रा नानीहरू छन्, स्कुल जान्छन् भने तपाईँहरूलाई पक्कै पनि त्यो कुराहरू थाहा छ। र हामीले रेनबो इन्द्रेणी भन्छौँ हामी, कहिलेकाहीँ आकाशमा हामी रेनबो देख्छौँ। र यो चाहिँ विशेष गरिकन एकदमै पानी परेपछि र घाम लागिसकेपछि हामी देख्न पाउँछौँ। र यो कहिलेकाहीँ जीवनमा हामी देख्छौँ र यो देख्दाखेरि तपाईँ र मलाई पनि एकदमै अनुभूति, आनन्दको अनुभूति हुन्छ। हामी त्यसमा रमाउन सक्छौँ। विज्ञानको परिभाषाको हिसाबले हेर्दाखेरि प्रकाश, जुन लाइटहरू, प्रकाशको किरणहरू एउटा माध्यमबाट अर्को माध्यममा जाँदाखेरि विभिन्न खालका रङहरू हुने कुराहरू गर्छन् र त्यसलाई नै रेनबो भनिन्छ। 7वटा रङले बनेको हामी देख्न पाउँछौँ। तलको हामीले हेऱ्यो भने भायोलेट बैगनीदेखि लिएर माथि रातोसम्मको रङ हामी देख्न पाउँछौँ। तर मैले यहाँनिर अर्को संस्करणमा यहाँलाई जोड्न खोजेँ। जब जीवनमा सङ्घर्ष आउँछ, गाह्रो हुन्छ, तपाईँ र मेरो जीवनमा थुप्रै खालका परिस्थितिमा हामी भएर जान्छौँ, त्यस पश्चात जीवनमा एउटा ठुलो आनन्दको अनुभव हामीले गर्न सक्छौँ। विचार गरौँ न, हाम्रो बिचमा भाइ बहिनीहरू परीक्षा दिनलाई एकदम मेहनत गर्दैछन् भने, राम्रोसँग पढेका छन् र जाँच दिएर आएपछि उहाँ भाइ बहिनीहरूको लागि आनन्दको विषय हुन्छ, होइन? हामीले काम गर्ने ठाउँमा पनि हामीलाई दिएका कामहरूलाई हामीले राम्रोसँग गऱ्यौँ भने त्यो काम गरेपछि एउटा आत्मसन्तुष्टि भन्छ नि हामी, सेल्फ सेटिस्फ्याक्सन भन्छौँ, त्यस्तो हामीलाई अनुभव हुन्छ। आज परमेश्वरमा पनि तपाईँ र म जब हाम्रा पाइलाहरू हामी यसरी बढाउँछौँ, सहनशीलता र विश्वासमा हामी दरिलो भएर हामी अगाडि बढ्छौँ, प्रभुले तपाईँ र मलाई छुट्टै अनुग्रहमा लानुहुन्छ। आमेन। जब हामी कामहरू गर्छौँ, तपाईँ र मलाई परमेश्वरले प्रशस्ततामा डोर्याउनुहुन्छ। म एउटा घोषणा गर्न चाहन्छु, हामी सँगै गर्नेछौँ। प्रभु येशू ख्रीष्ट हाम्रो जीवित आशा हुनुहुन्छ। आमेन। र हामीले यो कुराहरू कहिले भुल्नु भएन, एकदमै भुल्नु भएन। म यहाँलाई उत्साह दिन चाहन्छु, जुन समयमा तपाईँ र म कमजोर हुन्छौँ, हामीलाई धेरै कुराहरूले थकाउँछ, हामी परमेश्वरमा जान आवश्यक छ। हाम्रा पाइलाहरू परमेश्वरतिर हुन आवश्यक छ। जब हामी यो गर्छौँ, प्रभुले तपाईँ र मलाई उहाँको जीवित आशामा अझ प्रशस्ततामा बढेको प्रभुका छोराछोरी बनाउनु हुनेछ। आमेन। हुन्छ, हाम्रो आँखाहरू हामी बन्द गर्नेछौँ। यो समय यो वचन सुनाइमा हामी प्रभुसँग धन्यवाद चढाउनेछौँ, हाम्रा शिरहरू झुकाउनेछौँ। परमेश्वर प्रभु येशू ख्रीष्ट तपाईँ र मेरो जीवित आशा हुनुहुन्छ र हामीलाई सधैँ उहाँले त्यो अनुग्रहमा डोराउनुहुन्छ। मनन गर्दा गर्दै बाँकी समय आदरणीय पास्टर गुरुबा सामुएल घातकज्यूले दिनुहुनेछ।